ल साथी हो, म चाहिँ यसो Samsung S24 Ultra लिन भनेर आएको छु है। दोहा आइपुग्यो, आउँदा आउँदा अलबतन भन्ने ठाउँमा आएको होइन, अलबतन मार्केट आएको हो। अलबतन यहाँ ऊ छ अरे, प्लाजा कि समथिङ के भन्छ होइन, त्यहाँ आएको। अब यहाँ मोबाइलको सपहरू टन्नै रहेछ होइन। अब यहाँनिर छौँ। S24 Ultra लिनु पऱ्यो, मरेर लानु के नै छ र होइन। जेसुकै होस्, जतिसुकै लोभ गरे नि खासै काम लागेन, त्यही भएर S24 Ultra लिन जाँदैछौँ है। म छौँ ए साइडमा यो छ होइन। अब हेरौँ कस्तो हुन्छ S24 Ultra लिएर, म बाँकी कुरा पछि भन्छु है त। मोबाइल किन्न त आइयो होइन, तर पसलै भेटिएन कता हो होइन। नेटबाट कन्ट्याक्ट गरेर आएको, पसलै भेटेको छैन यार। हामी पसल खोज्दै खोज्दै हिँडिरहेको छौँ होइन। अलबतन उसमा हो, सप हो होइन, त्यही भएर आउँदैछौँ है, हामी जाँदैछौँ। यस्तो हाफ प्यान्टको हुलियामा हिँड्नु परिरहेछ यार, गर्मी छ के गर्नु। मार्केटभित्र आइपुग्यो होइन, हामी हेर्दै हेर्दै हिँड्दैछौँ। ओए पैसा पुगेको छैन कि गोल हान्ने, मोबाइल किन्नु कि गोल हान्नु यार। मात्र 4000को मोबाइल किन्नलाई यार लोभ लागिरहेछ। 4000मा त सुनै आउँछ यार, के गर्छु। यत्रो मोबाइल पसल रहेछ नि त यार, पुरा मोबाइल पसलको त सोरुमै रहेछ हो यहाँनिर यार। जताततै मोबाइल पसल क्या, मोबाइल पसलै मोबाइल पसल। ठाउँ चाहिँ सही आइएछ यार। S24 Ultra पनि लिइयो है, 4100 रियाल हो। अब 4100 रियाललाई आफैले कन्भर्ट गर्नु कति हुन्छ के हुन्छ होइन। अब 4100 रियालमा चार्जर छैन, केही छैन, डाटा केबल मात्रै छ, यो स्क्रिन कभर प्रोटेक्टर पनि छैन। यसको नै मासको त 200 रियाल भनिरहेछ होइन। डिस्काउन्ट कति दिन्छ त होइन, यही प्राइस लेखा हेरिहाल्नु होइन। अब यहाँनिर तपाईँको 200 स्क्रिन प्रोटेक्टरको छ, अब 4500 रुपियाँ यसको छ, 4400 9900 4500 रुपियाँ यही भइहाल्यो होइन। तर यसलाई डिस्काउन्ट गरेर 4100मा दिन्छु भनेको छ। अब यो कतिमा दिन्छ थाहा छैन। अब यताउता गर्दा 42-4300 रुपियाँ खर्च हुने भयो। कमाएर के गर्नु, जति कमाए पनि कसैले देख्ने होइन। त्यही भएर एउटा S24 Ultra चाहिँ इच्छा थियो, सपना थियो, पुरा भयो। S24 Ultra finally हानियो होइन। यताउता चार्जर सार्जर सबै गर्दा 4300 रियाल पऱ्यो होइन। अब 4300 रियाल भनेको आफै हिसाब गर्नु कति हुन्छ। फाइनल्ली सपना पुरा भयो 4300 रियालमा S24 Ultra। अब हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। फाइनली साथी हो, 4300 रियाल स्वाहा भयो है अल्ट्राको लागि। तनाव लागिरहेछ यार, यत्रो पैसा खर्च गर्न मन थिएन। 4300 रियाल स्वाहा भयो यार। 4300 रियाल एउटा हातले दिने एउटा हातले लिने। ल फाइनल्ली लियो है साथीहरू। यो छ चार्जर छ, कभर सभर सबै छ होइन। यहाँ आएर किनेको 4300 रियाल फाइनल्ली सक्यो। फाइनल्ली खोलियो है, पैसा पनि दिइसक्यो, फाइनल्ली खोलियो पनि है। यही पसलको डाटा हो होइन। यो भयो, सबै थोक भयो होइन। अगर वायरलेस नहीं हुआ तो बाद में फिर वायरलेस सपोर्ट वाला चार्जर दे दो। हाँ, अभी ओपन करो। ल फाइनली S24 Ultra लियो है, यही हो। अब कभर सभर यताउता सब उ गरियो है, यही हो है। 4000 रियाल खर्च गर्दाखेरि अनुहार किचिक्क गरेर बसिरह। मोबाइल किन्यो, उयोले सिँगार पटार गर्दैछ होइन। मोबाइलको नाममा यही हो। यो ठाडोलाई 4300 रुपियाँ हाल्यो यार, नमजाले छ्या। आयो 4300 रुपियाँ हाल्यो यो ठाडोलाई सिँगार पटार गर्दैछ। लास्ट हो यो मोबाइलले, यो मोबाइलको भिडियो खिचेको आज लास्ट हो। अब भोलिबाट यो मोबाइलले भिडियो खिचिन्छ, भोलिबाट यो मोबाइलले अडियो खिचिन्छ। कभर हालियो, सबै थोक हालियो, यति मस्त छ, यस्तो दामी छ यो मोबाइल होइन। अब आज स्टार्ट गरियो होइन, अब आज उ गरियो, किनियो है, 4300 रुपियाँ स्वाहा बनाइयो। यही हो, यो मोबाइल पसलबाट लिएको हो होइन। यस्तो दामी छ, यस्तो राम्रो लाग्यो होइन। यो चाहिँ आज लास्ट हो है सायद, यो मोबाइलबाट यो भिडियो खिच्ने चाहिँ आज अन्तिम होला, फोटो खिच्ने अन्तिम होला। अब एकछिनपछि दोहा सोहा घुम्न जानु छ, त्यहाँबाट S24 अल्ट्राबाट सुरु हुन्छ है त हाम्रो जर्नी। राइट, मोबाइल किनेर लहर लहर हिँडिरहेको छौँ होइन, हातमा मोबाइलको बक्स बोकेर होइन। तरबार गेटबाट अलिकति भित्र छिर्यो, हामी कर्नेसतिर यसो घुमघामको प्लान बनाइरहेको छौँ है। अब रात पऱ्यो, त्यस्तै हो, अब यहाँ त रात परिसकेपछि हिँड्नुको मजै बेग्लै हुन्छ होइन, त्यही भएर रात परिरहेछ। अब हामी हिँड्दैछौँ है। अब तरबार गेटबाट अलिकति अगाडि लाग्यो, हिँड्दै हिँड्दै जाउँ, यसो रमाइलो भ्यूहरू हेर्दै जाउँ भनेर होइन। त्यही भएर अब आइसक्यो। यहाँ क्युआइबी यहाँ रहेछ होइन, क्युआइबी यहाँ छ। यस्तै हो साथी हो, जाँदैछ है। अब यो त यो भइहाल्यो, चिनिहाल्नु भयो होला होइन। मैले यसो सोचेँ क्या होइन, म भिडियो बनाउँदै जानुभन्दा अगाडि नै मैले यसो सोचेँ क्या होइन, धेरै सोचेँ। अनि म के निष्कर्षमा पुगेँ भने, जस्तो मैले मेरो बुवालाई चिन्छु, मेरो हजुरबुवालाई चिन्छु, तर म मेरो जिजु बुवालाई चिन्दिनँ क्या। सायद उहाँलाई मैले देखेको पनि थिइनँ होला, र देखेको भए तापनि उहाँ मेरो मेमोरीमा हुनुहुन्न। तर उहाँले मेरो हजुरबुवाको लागि, मेरो बुवाको लागि र नातिको लागि भनेर सायद पक्कै केही न केही गर्नुभएको थियो होला, चाहे धन सम्पत्ति थुपार्नु भएको थियो होला या केही गर्नुभएको थियो होला, केही न केही गर्नुभएको थियो। केही गर्नुभएको अवस्थाले गर्दा म यो अवस्थामा छु। तर उहाँले मेरो निम्ति त्यत्रो गर्दा पनि मलाई उहाँको अहिलेसम्म सम्झना छैन भनेपछि मैले पनि त मेरो छोराको निम्ति केही सोचेर गर्दैछु, परदेशमा आएर दुःख गर्दैछु, मैले मेरो नातिको निम्ति केही सोचेर गर्दैछु र मैले मेरो छोराले मलाई चिन्छ, मलाई मेरो नातिले मलाई चिन्छ, तर मलाई मेरो पनातिले चिन्दैन। उसको म सम्झनामा पनि हुन्न, उसले मलाई देख्दा नि देख्दैन, फोटोमा देखिहाल्यो तापनि ए होलान् जिजु हजुरबाउ होलान् भन्ने हुन्छ, उसले मलाई वास्तै गर्दैन क्या पनातिले। किनभने तीन पुस्ता मात्रै याद हुन्छ हाम्रो जेनेरेसनलाई, या भनौँ सबैको जेनेरेसनलाई तीन पुस्ता याद हुन्छ। नागरिकतामा तीन पुस्तै खोज्ने भएको कारणले गर्दा हामीलाई हाम्रो तीन पुस्तै याद हुन्छ। हाम्रो हजुरबुवालाईसम्म हामीले देखेका हुन्छौँ, हामीलाई हजुरबुवाको याद हुन्छ, जिजुबुवाको याद हुँदैन। त्यसरी नै मैले मेरो छोराको निम्ति सोचेँ, नातिको निम्ति सोचेँ, तर पनातिको पालामा पुगिसकेपछि उसले मलाई चिन्दैन भने मैले यो खाडीमा आएर, यो परदेशमा आएर खाइ नखाइ दुःख गरेर मेरो छोराको निम्ति, मेरो नातिको निम्ति, मेरो पनातिको निम्ति भनेर जम्मा गरेको आखिर के को लागि? आखिर जम्मा चाहिँ के को लागि गर्ने त? यसो सोच्न मलाई बाध्य बनाएका, मैले सोचेँ होइन। अब मैले हो दुःख गरेको छु, छोराको निम्ति गर्नुपर्छ, नातिको निम्ति गर्नुपर्छ, तर छोराको निम्ति गर्दा, नातिको निम्ति गर्दा पनातिको पालामा पुग्दा उसले बिर्सिन्छ। मानिलिउँ मैले कुनै घर बनाएँ, कुनै ठाउँमा जग्गा किने, घर बनाएँ, त्यो कुरा मेरो छोराले बुझ्छ, बाउले यति गर्दा थिए भनेर। नातिले पनि बुझ्ला हजुरबाउले यति गर्दै थिए भनेर, तर पनातिले गइसकेपछि त्यो बुझ्दैन। कसले बनाएको थियो? बनाएको थियो, सकियो। उसले मलाई चिन्दैन, अनि उसले मलाई चिन्दैन भने मैले उसको निम्ति किन थुपार्ने? त्यही भएर रमाइलो गर्न मन लाग्यो। आज दोहा आएको छु होइन, अगाडि दोहा सिटी छ होइन, मोबाइल किन्न लाग्यो, मोबाइल किन्यो होइन, डुलियो, धेरै सोचेँ अनि यसो सोचेँ भिडियो बनाएर हालौँ न, यस्तो त धेरैको मनमा भइरह होला जस्तो लाग्यो है। त्यही भएर एउटा सानो भिडियो बनाएको छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। मन परेन भने पनि ठिक छ, यो मेरो आफ्नो व्यक्तिगत सोचाइ हो, कसैसँग मिल खानै पर्छ कसैसँग मिल्नै पर्छ भन्ने छैन, यो मेरो आफ्नो व्यक्तिगत सोचाइ हो है। त्यही भएर एकचोटि सोच्नुहोस्, फुर्सदले सोच्नुहोस्। जय नेपाल। दोहा पनि आइयो, डुल्यो पनि, इरानी मार्केटतिर लाग्दैछौँ होइन, इरानी मार्केटतिर जाँदैछौँ। 4300को मोबाइल किनिएछ, हिसाब गर्दा 1,57,000 रुपियाँ भएछ होइन। 1,57,000को एउटा मोबाइल किनियो। अब त्योभन्दा माथि के नै भन्नु छ र, अब त्यसलाई उपलब्धि गर्ने या उपलब्धि नगर्ने त्यो त थाहा छैन। जस 1,57,000को मोबाइल किनिएछ, एकदम मन परेर किनेको मोबाइल हो होइन, जसले जे भने तापनि। अब हामी इरानी मार्केटतिर छिर्दैछौँ, हेरौँ कस्तो कस्तो लाग्छ हजुरहरूलाई भन्नु होला है। कतारको पुरानो मार्केट होइन, इरानी मार्केट भन्छ। ए यहाँनिर ऊ छ है, यो रेलहरू छ, यहाँ यस्तो बेलुन सेलुन बेच्ने मान्छे छन्, यहाँ छन्। यो चाहिँ इरानको पुरानो मार्केट, यो कतारको पुरानो मार्केट इरानी मार्केट हो। यहाँ यसरी गाडा साडा लिएर टक्क मान्छेहरूले उ गरेर हुन्छन्। घरहरू हेर्नु न, पुरै नेपालको असनहरू जस्तो लाग्छ मलाई चाहिँ यो होइन, तर यो कतार हो, नझुक्किनु होला, यो नेपालको असन होइन, कतार हो। मलाई चाहिँ राम्रो लाग्छ यो ठाउँ है। अब हजुरहरूलाई कस्तो लाग्छ है यो इरानको पुरानो, कतारको पुरानो इरानी मार्केट है। यस्तो धेरै राम्रो छ नि यो, पुरानो भए तापनि राम्रो छ क्या। यो के को हो भनेदेखि यो हेर्नु न, ढुङ्गामा डाइरेक्ट सिमेन्ट लगाएको क्या, यो त्यस्तो रफ नगरिकन प्लास्टरहरू नगरिकन कस्तो मजाले मिलाएर बनाएको छ क्या। ठ्याक्कै हेर्दा पुरानो जस्तो देखिन्छ, तर पुरानो चाहिँ होइन है। यस्तो मजाको बास्ना आउँछ नि यो इरानी मार्केटमा, यहाँको अत्तरहरू भयो होइन, अत्तरहरूको यस्तो मजाको बास्ना आउँछ है, वर्णन गरेर साध्यै छैन। पुरै इरानी मार्केट छ है। अब म हिँडिरहेको छु होइन, म यस्तो बाहिर छु है, हिँडिरहेको छु। यो इरानी मार्केट हो है, हामी यहाँ छौँ। अब आफै विचार गर्नुहोस्, मस्त बास्ना आइरहेको छ होइन। अनि यसरी राति हिँडिरहेको छौँ, मस्त पछाडि शङ्कर छ है, यहाँ अगाडि यो यसरी बत्ती सत्ती बेच्नेहरू छन् होइन। राम्रोसँगले भिडियो त बनाउनु दिँदैन अहिले, फेरि यहाँ केटीहरू भयो भिडियोमा आएर हुन्छ, त्यही भएर यसो म मिलाएर भिडियो बनाइरहेको छु है। अब म भइहालेँ होइन, म भइहालेँ, अब अरू त के भन्नु छ र। ए यो अस्ति नै फर्स्टचोटि आएर हुक्का खाएको उ त्यो हो, विवेक र हामी बसेर हुक्का खाएको पसल त्यो हो। हामी अहिले त्यसैको आसपासहरूमा छौँ होइन, हिँडिरहेछौँ। यही हो दोहा सिटी, यही हो इरानी मार्केट, यही हो यो बिल्डिङ, उ त्यो अगाडिको कर्नर यस्तो है, यही नै हो। के हो, आरामसँगले बसिरहेछौँ। कतारको झिलिमिली पनि देखियो, सबै थोक भइयो, आरामसँगले बसिरहेछौँ यहाँ। के भन्नु छ र जिन्दगी।
अब एकछिनमा फर्किन्छौँ, राति पऱ्यो, जमक्क रात परेको छ, मान्छेहरू प्रशस्त छन् होइन, टन्नै छन्, भइदा नि रात परिसकेको छ। त्यस्तै हो, बसी बसाइ छ है। कतारमा दुई तले गाडी, अरू त होइन होइन, दुई तले गाडी छ। अब हामी यसरी हिँडिरहेछौँ होइन। अब चाहिँ हामी पनि फाइनल्ली रुम जाने तयारीमा छौँ। अब ल ल सबै कामहरू सक्यो। अब यसले यो निस्किँदैछ, यो पनि म निस्केछु। अब धेरै यहाँ बसेर खासै काम छैन भन्ने भयो, अब जाने सोचमा हो। अब निस्क्यो, अब गएर खाना खाएर निस्किनेछ।